फिल्म नाइ नभन्नु ल दुईको एउटा चर्चित गीत भागेर जाउँ कुन ठाउँ जाउँ मान्छे नमर्ने सहर हुँदैन भन्ने टाइटल गीत झैँ फिल्म सोल्टिनीको अवस्था अहिले ठिक यो गीतले भने जस्तै अवस्थामा भएको छ। यो फिल्मलाई भागेर जहाँ गए पनि जारी 2 जोत्न नआउने मिति भेट्न गाह्रै परेको छ। दुई दुई पटक आफ्नो घोषणा गरेको मितिमा जारी 2 आएपछि सोल्टिनीसँग अब प्रतिस्पर्धा गर्नु बाहेक अर्को विकल्प देखिँदैन। यो फिल्मले 6 महिना अघि असोज 3 गते संविधान दिवसलाई प्रदर्शन मिति तय गरेको थियो। फिल्मको छायाङ्कन सकिसक्दासम्म यो मितिमा अरू फिल्म थिएनन्, तर साउनमा अचानक जारी 2ले असोज 3 गतेलाई प्रदर्शन मिति घोषणा गर्यो। यो ब्लकबस्टर फिल्मको सिक्वेल भएकाले सोल्टिनीले भिड्ने आँट गरेनन् र एक महिना पछाडि सार्दै कार्तिक 6 गते प्रदर्शनमा आउने निदो गर्यो। तर उक्त मितिमा पनि फेरि जारी 2 आइपुगेको छ। जेनजी आन्दोलनका कारण असोज 3 गते रिलिज गर्न असम्भव भएपछि यो फिल्मलाई अब कार्तिक 6 गते भाइटीकामा प्रदर्शन हुँदैछ। यो दोस्रो पटक पनि जारी 2 भिड्न आएपछि अब भने सोल्टिनीलाई नसार्ने मनस्थितिमा यसका निर्माता छन्। रोचक त के छ भने यी दुई फिल्म एउटै समुदायको कथामा आधारित भएर बनेका हुन्। भाइटीकामा जारी 2 र सोल्टिनीसँगै वरिष्ठ बलराम पनि प्रदर्शनको तयारीमा छ भने यसको भोलिपल्ट कार्तिक 7मा विल्सन विक्रम राई निर्देशित फिल्म मैझरो प्रदर्शन हुँदैछ। यसरी हेर्दा तिहारमा 4 फिल्मबीच भिडन्त हुने भएको छ। यसको असर चारवटै फिल्मको व्यापारमा पर्ने निश्चित छ। सो र दर्शक दुवै बाँडिने भएकाले यी फिल्मको प्रदर्शन यात्रा चुनौतीपूर्ण बन्ने देखिन्छ। आगामी कार्तिक 6 गते भाइटीकामा प्रदर्शन हुन लागेको फिल्म सोल्टिनीको टिजर सार्वजनिक गरिएको छ। 2 मिनट लामो टिजरले फिल्मको कथावस्तु र केन्द्रीय द्वन्द्वबारे प्रकाश पारेको छ। फिल्मका मुख्य जोडी प्रकाश सपुत र परीक्षा लिम्बू बीचको अन्तर्जातीय प्रेमलाई केन्द्रमा राखिएको टिजरमा लिम्बू संस्कृतिलाई पनि प्रभावकारी रूपमा देखाइएको छ। टिजर हेर्दा फिल्मले दर्शकलाई प्रेम, चुनौती र सांस्कृतिक पृष्ठभूमिबाट उत्पन्न द्वन्द्वको अनुभूति दिन खोजेको देखिन्छ। प्रकाश र परीक्षा सोल्टी सोल्टिनीको भूमिकामा छन्, जो बच्चाइदेखि एक अर्कालाई मन पराउँछन्, तर उनीहरूको जातीय पृष्ठभूमि फरक भएका कारण सम्बन्धमा चुनौती उत्पन्न हुन्छ। फिल्ममा भावनात्मक पक्ष बलियो रहेको संकेत टिजरले दिएको छ। अर्जुन सुवेदीको निर्देशनमा तयार भएको फिल्ममा प्रकाश र परीक्षासँगै विल्सन विक्रम राई, सबु गुरुङ, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा, कविता आले, सुन्दर धिताल, सुजन खतिवडा लगायतको अभिनय रहेको छ। प्लानेट 3 को ब्यानरमा निर्माण भएको फिल्मको कथा तथा पटकथा अर्जुन सुवेदी र कुमार भट्टराईले तयार पारेका हुन्। यो फिल्मको कार्यकारी निर्मातामा Harka Sampang revolution and the team रहेको छ। यसको नेतृत्व धरानका मेयर हर्क साम्पाङले गरिरहेका छन्। रेजिना विष्ट र सारंश चौलागाई निर्माता रहेको फिल्ममा सुजन प्रजापतिको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन तथा प्रशान्त शिवाकोटी र हर्कलस बस्नेतको संगीत रहेको छ। फिल्मले जातीय भेदभाव विरुद्ध सशक्त आवाज उठाउने जनाइएको छ। त्यस्तै यसपालिको दशैंको फुलपाती असोज 13 गतेमा फिल्म हरिबहादुरको जुत्ता नेपालसँगै अमेरिकामा पनि एकसाथ प्रदर्शन हुने भएको छ। अमेरिकाका 80 पर्दामा फिल्म रिलिज हुने वितरक कम्पनी इन्टरटेनमेन्ट एलएलसीले जनाएको छ। यस कम्पनीका प्रमुख आहना पौडेल हुन्। यही फिल्मबाट वितरणमा डेब्यू गर्न लागेका उनी फिल्म वितरक उज्जवल पौडेलका छोरी हुन्। ट्याक्सेसमा बसोबास गर्दै आएका आहनाले हरिबहादुरको जुत्ता अमेरिकाको बक्स अफिसमै रिलिज हुने जानकारी दिए। उनका अनुसार Texas, New York, Ohio, Pennsylvania, Connecticut, New Hampshire, Massachusetts, Nebraska, Georgia, Missouri, Wisconsin, North Dakota, Minnesota, Iowa, Maryland लगायतका सहर र राज्यमा फिल्म प्रदर्शन हुनेछ। फिल्मलाई अमेरिकामा ठूला मल्टिप्लेक्स चेनहरू Cinemark, Cinepolis, Rangel Cinemas, Mark Cinemas, Apple सिनेमाजमा release गर्ने तयारी रहेको आहनाले बताए। टिजर र दुई गीत बेला विदेशी र ढाकाटोपी सिनेमा रिलिजपछि अमेरिकामा फिल्मप्रति दर्शकहरूको चासो उल्लेख्य बढिरहेकाले व्यापार राम्रो हुने उनको विश्वास छ। दिपेन्द्र के खनालको निर्देशनमा बनेको फिल्ममा हरिवंश आचार्य, प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रियङ्का कार्की, राजाराम पौडेल, किरण केसी, दिनेश काफ्ले, सीता नेउपाने, दिव्यादेव लगायतको अभिनय रहेको छ। सरोज ओली र मोहित वंश आचार्यले निर्माण गरेको यो फिल्ममा हरिवंश आचार्यको लेखन, कृष्ण बहादुर थापाको छायाङ्कन र नकुल खड्काको सम्पादन रहेको छ। यता अमेरिकामा अर्को वर्ष सन् 2026मा हुने 98औं संस्करणको एकाडेमी अवार्ड ओस्कार अवार्डमा गत वर्षको सुपरहिट फिल्म अन्जिलाले नेपालको प्रतिनिधित्व गर्ने भएको छ। नेपालको अन्तर्राष्ट्रिय फिचर चलचित्र छनौट समितिले यो फिल्मलाई ओस्कारका लागि सिफारिस गरेको हो। समितिका अनुसार अन्जिलाले अन्तर्राष्ट्रिय फिचर फिल्म विधामा प्रतिस्पर्धा गर्नेछ। समितिका अध्यक्ष विमल पौडेलले बिहिबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, गहन मूल्याङ्कन पश्चात प्राविधिक पक्ष, कथाको प्रस्तुति, चरित्रहरूको भावनात्मक विश्लेषण र कलात्मक सिपलाई ध्यानमा राखेर अन्जिलालाई छनौट गरिएको हो। ओस्कारमा सहभागी हुन अन्जिलासँगै गुनेचोलीका निर्माताले पनि आवेदन दिएका थिए। मिलन चाम्सको निर्देशनमा बनेको अन्जिला महिला राष्ट्रिय फुटबल टिमकी गोलरक्षक अन्जिला तुम्बापु सुब्बाको जीवन सङ्घर्षमा आधारित रहेको छ। यसमा अन्जिला स्वयंले आफ्नो भूमिका निर्वाह गरेकी छिन् भने उनीसँगै दयाहाङ राई, विजय बराल, सिर्जना सुब्बा, मत्स्य गुरुङ, सुनिल थापा लगायतले पनि अभिनय गरेको छ। यसका निर्माता प्रेम कुमार श्रेष्ठ हुन्। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै चलचित्र सम्बन्धी जानकारीहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त।